आज चाहिँ हामी आछौँ यहाँ बौद्धमा कोरो गर्नलाई। यहाँ बाबु, यहाँ बाबा हुनुहुन्छ। अनि हामी चाहिँ ठ्याक्कै यहाँ 10, 10:30 भयो, घुम्दैछौँ, अझै कोरो गर्दैछौँ। अनि आजको रहेको छ हाम्रो बौद्धको परिक्रमा। हामी यस सागा दावामा घुम्दैछौँ, हेर्दै गर्नुहोला हाम्रो भ्लग। ल, अहिले चाहिँ कति बज्यो? 10 बज्यो होला है। 10:30 भयो। हामी चाहिँ यहाँ कोरो गर्दैछौँ बौद्धनाथमा। अनि रमाइलो भइरहेछ। तपाईँहरू पनि हामी सँगसँगै कोरो गर्नुहोला, हेर्दै गर्नुहोला भ्लग। कस्तो पोल्यो। हामी चाहिँ ठ्याक्कै आइपुग्यो उता बौद्ध कोरो गरेर। अनि यस्तो छ यहाँ चाहिँ, गर्मी छ, मान्छेहरू पनि हुनुहुन्छ यतातिर है। ल, अनि बाबा र छोरा चाहिँ उता हेर्दै हुनुहुन्छ, फिस माछा हेर्दै हुनुहुन्छ यता पोखरीमा। अनि घुम्दैछौँ हामी चाहिँ। अब यहाँ एकछिन घुमेर अनि फेरि हामी एकछिन रेस्ट गर्छौँ। अनि त्यसपछि अनि फेरि हामी चाहिँ बौद्ध कोरो गर्छौँ। आज दिनभरिमा कति सकिन्छ गर्नलाई। पानीको पनि व्यवस्था छ है, यसरी पानी पिउन नै पाउँछ। अनि मान्छेहरू आराम गरिरहेको छन् कोहीहरू उतातिर। अनि यहाँ स्वामी यहाँ कराउँदैछ गर्मी भयो भनेर। अनि हेर्दै गर्नु होला है त हाम्रो भ्लग। रहु बाबा अगाडि। यहाँनिर चाहिँ माछाहरू, पहिला त माछा थिएन यस्तो विधि, अहिले चाहिँ माछाहरू टन्नै हालेर छ साथीहरू। यतातिर टन्नै छ माछाहरू। ल, अनि हामी चाहिँ छौँ यहाँ, बाबा छोरा उता हेर्दै हुनुहुन्छ। अनि म पनि हिँड्दैछु घाममा, छाता नल्याएको हात दुख्छ होला, किन बोक्नुलाई गाह्रो हुन्छ भनेर। सो हट, अनि रमाइलो भइरहेछ है। ल, अब कति राम्रो फिस, ठुल्ठुलो रहेछ है फिस पनि। गहिरो त निकै गहिरो छ क्यारे है।
त्यो त गोल्डन
पानी खाऊँ। अँ भाइ, उता हेर न, उतेले लिडिङ गर्दो रहेछ कि, लिडिङ गर्दो रहेछ कि उतेले। उयोहरू कस्ता हाँस।
साइडबाट।
एउटा भेटेको थिएँ मैले। ओहो, कति गर्मी छ साथीहरू, कहिले घाम लाग्ने कहिले एकदम शीतल हुने भइरहेछ। अहिले चाहिँ फेरि शीतल भइरहेछ है मौसम यहाँनिर। हामी यतातिर घुम्दैछौँ, बाबा छोरा यता घुम्दै हुनुहुन्छ, छोरा यता। र यस्तो गर्मी छ है, हामी घुम्दैछौँ अझै। अहिले चाहिँ यहाँ मान्छे भिड हुँदैछ है साथीहरू। अनि हामी तिनजना चाहिँ यहाँ बसिरहेछौँ शीतलमा, यता समेक यता, अनि बाबा उता हुनुहुन्छ। गर्मी, यस्तो गर्मी छ है, हामी चाहिँ एकछिन यहाँ ओत लागेको शीतलमा घुम्दैछौँ हामी। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। अहिले चाहिँ हामी यहाँ अब गर्मी छ बेसमरी, अनि त्यही भएर हामी चाहिँ अब खाना खानको लागि आइरहेछौँ। अनि आज हामी बौद्धमा आएपछि चाहिँ यहाँ थुक्पा, यहाँ खतरा थुक्पा पाउँछ, के अरे थुक्पा होइन है, के अरे यो लाफिङ, बिर्सिरहन हामी। अनि लाफिङ खाँदैछौँ हामी चाहिँ यहाँ गर्मीमा भएर। अनि यता हुनुहुन्छ बाबाहरू सबैजना।
समो पनि खाँदैछ है। अनि हामी चाहिँ खाँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ यहाँ के अरे लाफिङ खाँदैछौँ। खालि थुक्पा भन्नु मात्रै आउँछ। बौद्धमा आएपछि यस्तो लाफिङ खाँदाखेरिको मजा कम्ता मिठो हुँदैन है। गर्मीमा चिसो रस दामी, क्या मिठो। अनि हामीले चाहिँ यहाँ सुक्खा पनि मगाएको छौँ। सुक्खा पनि यस्तो मिठो हुन्छ नि यहाँको, पिरो कम, दामी मिठो भएको छ है। यो झोल चिसो खाँदा चाहिँ कस्तो मजा आयो कि गर्मीमा।
पिरो कतिको रहेछ यो चाहिँ? ठिकै।
खानु न।
सँगै पो आयो तेन्दुक।
अब एकैचोटि।
टेस्ट।
गर्मीले त पक्लकै हुने होला।
एउटै एउटै रहेछ टेस्ट।
साथीहरू, अहिले चाहिँ हामी बौद्धमा छौँ अनि म खाँदैछु मक्थुक। यहाँको चाहिँ यो मक्थुक चाहिँ यस्तो दामी छ है। यहाँ यो बाउलभरि यस्तो तातो तातो अनि एकदम मिठो छ। अहिले चाहिँ हामी छौँ आमा क्याफेमा। तपाईँहरू पनि बौद्ध घुम्न आउँदाखेरि चाहिँ आमा क्याफेमा चाहिँ आउन सक्नुहुन्छ। अनि हामी थेन्दुक खाँदैछौँ, यो मक्थुक खाँदैछौँ। यहाँको स्पेसल भनेको चाहिँ मक्थुक है। अनि चट्टै अनि यसरी हाल्ने, थोरै यहाँ टिमुर छोप हाल्ने, यो अचार हाल्ने यसरी। अनि म खाँदैछु है तपाईँहरूलाई। म सधैँ खाने भयो भने तपाईँहरूलाई रेकमेन्ड गर्दैछु। यस्तो दामी छ टेस्ट, म खाँदैछु हेर्नुहोस् है। ल तपाईँहरू पनि बौद्ध आउनु हुँदाखेरि, भिजिट गर्नु हुँदाखेरि चाहिँ यहाँ आउन चाहिँ नबिर्सनु होला। यो चाहिँ फुलबारी कम्प्लेक्स अनि यहाँ चाहिँ आमा क्याफे छ। तपाईँहरू चाहिँ आउनु भएर चाहिँ यो मक्थुक चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अनि कमेन्ट गर्नु होला है मेरो भिडियोमा, तपाईँहरूलाई कस्तो लाग्यो खानु भएर टेस्ट गर्नुभएपछि चाहिँ कमेन्ट गर्नु होला। Bye bye.